Hello and welcome back friends. आजको हाम्रो DTP क्लासको 7th सिरिजको भिडियोजमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एडोबी फोटोसपको भित्र जो टुल्सहरू छ, जसलाई हामीहरूको perspective crop tool, slice select tool अनि स्लाइस टुल्सको बारेमा बताउने छु। अनि म एउटा तपाईहरुलाई डेमो देखाउँछु, जस्तो कि स्लाइस सेलेक्ट टुलदेखि मैले एडोबी फोटोसपदेखि एउटा पेज बनाएको छु। जस्तो कि मैले कुनै पनि जो फेसबुकमा क्लिक गर्दाखेरि अटोमेटिकली फेसबुक खोलिन्छ एन्ड तपाईले वाट्सएपमा क्लिक गर्नुभयो भने वाट्सएप खोलिन्छ अटोमेटिकली। ओके, युट्युबमा क्लिक गर्नुभयो भने युट्युब खोलिन्छ। त्यो हामीले कस्टम क्रिएट गर्न सकिन्छ कि आफ्नो वेब पेज एउटा बनाउन सकिन्छ। त तपाईहरु पनि यस्तै सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला। जहाँ पनि मैले क्लिक गरौँ, सो सिम्पली सी my फोटोमा क्लिक गरेर जो फोटो मैले राखेको छु कस्टम, त्यही फोटो हामीले देखिन्छ। माई भिडियोमा क्लिक गर्नु भनेपछि भिडियो पनि देखिन्छ हामीले। भनेपछि कुनै पनि हामीले वेबसाइटहरूको यसरी एउटा लिङ्क चाहिँ तयार पारेर राख्न सक्छौँ। अनि जहाँ क्लिक गरौँ हामीले, जस्तै गुगल म्यापमा क्लिक गर्नुभयो भने हामीलाई गुगल म्याप देखाइदिन्छ है। सो सबै मैले यो सिबिएसईको रिजल्ट चाहियो भने सिबिएसईको रिजल्टमा हामीले क्लिक गर्न सक्छौँ। ओके, अब मणिपुर बोर्डको रिजल्टमा क्लिक गर्ने मणिपुर बोर्डको जो पनि हामीले वेबसाइट चाहिँ त्यसको चाहिँ लिङ्क चाहिँ क्रिएट गरेर एउटा वेब पेज बनाउन सक्छौँ। ओके, र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, ताकि मेरो मोटिभेसन हुन्छ अनि म अझै भिडियोसहरू तपाईँहरूलाई यसरी बनाएर लिएर आउनेछु। र आजको भिडियोलाई सुरु गरौँ। फोटोसपको टुल्समा पर्सपेक्टिभ क्रोपको बारेमा बताउनेछु। अस्ति हामीले गरेको थियौँ क्रोप टुल, आज हामी गर्नेछौँ पर्सपेक्टिभ क्रोप, स्लाइस टुल अनि सिलेक्ट स्लाइस टुल। ओके, सबैभन्दा पर्सपेक्टिभ क्रोप टुल। अब पर्सपेक्टिभ भनेको चाहिँ के हो भनेदेखि एङ्गलहरू। ओके, कुनै पनि हामीले फोटोसहरूको, डकुमेन्टहरूको चाहिँ एङ्गलहरू चाहिँ सही छैन भने त्यसलाई कसरी एङ्गल चाहिँ करेक्ट गर्ने। जस्तो कि एक्जाम्पल म यहाँ तपाईँलाई देखाइरहेको छु। जस्तो कि यो डकुमेन्टलाई या त यो फोटोलाई हेर्नु होला तपाईँले, यो फोटो कस्तो छ। एउटा वाट्सएपमा हामीलाई जब कसैले फोटोसहरू पठाउँदाखेरि यसरी सिधा पर्सपेक्टिभ त्यसको एङ्गल चाहिँ मिलेको हुँदैन। सो यसलाई करेक्ट गर्नुको लागि चाहिँ हामीले पर्सपेक्टिभ क्रोप टुलको चाहिँ जरुरत हुन्छ यो। Okay, perspective crops. Okay, so simply perspective क्रोपमा click गर्नु होला। अनि जब पर्सपेक्टिभ क्रोपमा क्लिक गरेपछि यहाँ क्रोप टुलको जस्तै width, height, resolutions and pixel per inch यहाँ सबै दिएको हुन्छ सेम टु सेम। त फ्रिली तपाईँले कुनै पनि विथ एन्ड हाइटहरू नदिकन सिम्पली यहाँ गएर चाहिँ साइज तपाईँले यसरी क्लिक गरेर चाहिँ क्रोप गर्नु सक्नुहुन्छ कि जहाँ जहाँ क्लिक गर्नुहुन्छ यसरी त्यहाँ टाँसिन्छ यसरी। अनि सिम्पली क्लिक गरेर चाहिँ पर्सपेक्टिभ क्रोप चाहिँ यसरी एडजस्टमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले जब कम्प्लिट भइसकेको बादमा जसरी। एन्ड फाइनली यसलाई चेकमार्क या त एन्टर गर्नुहुन्छ। बट यहाँनिर हाम्रो के छैन, अहिले चाहिँ विथ एन्ड हाइट दिएको थिएनौँ भने कि यो चाहिँ फ्री जो जत्रो यसको ओरिजिनल साइज छ त्यत्रै हुन्छ। तर तपाईँहरूले custom size width and height दिनु पनि सक्नुहुन्छ अगर जरुरत भयो भने। म सिम्पली यहाँनिर जो ओरिजिनल साइज छ त्यसैलाई मैले ओके गरेँ अनि एन्टर गरिदिउँ। त यसो गर्दाखेरि के हुन्छ भने त्यसको ओरिजिनल जो साइज हुन्छ अनि त्यो पर्सपेक्टिभ चाहिँ जो एङ्गल छ अघि चाहिँ यस्तो बाङ्गो जो एङ्गल चाहिँ अहिले जस्तै सिधा भएर आउँछ। ओके, सो सिम्पली अगर यसलाई मैले एउटा कुनै डकुमेन्टमा लानु भने पनि तपाईँले फरक देख्नुहुन्छ। सो सिम्पली हेर्नु होला, जस्तो यसलाई मैले यहाँ लगेँ। ओके, सो सिम्पली यस्तो भइरहेछ। एन्ड यही चिजलाई अगर मैले अरू पनि टुल लगाएर म यसलाई काट्न त सक्छु। यहाँ हेर्नु होला, लाइक मैले पोलिगोनल लेसो टुल पनि लगाएर म यसलाई क्रोप त गर्न सकिन्छ। सो सिम्पली यहाँ कुनै पनि टुल लगाएर हामी यसलाई क्रोप त गर्न सकिन्छ, बट यसको जो एङ्गल छ त्यो चाहिँ यसको करेक्ट हुँदैन। जस्तो कि सिम्पली म यहाँनिर लगाएँ, सी हेर्नु होला यसको डिफ्रेन्स के छ यहाँनिर, यसको एङ्गल्स सी यहाँनिर यो सिधा भएको छैन, यहाँनिर चाहिँ एकदम सिधा भएर आएको छ। इभन त्यसको लेटरहरू पनि हेर्नु होला, सी यहाँनिर सी यसको लेटर चाहिँ कस्तो देखेको छ, एकपट्टि चाहिँ यो चाहिँ एकदम सानो देखिएको छ है। त डिफ्रेन्स यहाँनिर देखिराख्नु भएको छ। त यो हामीहरूको पर्सपेक्टिभ जो एङ्गललाई चाहिँ सही बनाउने, सी यहाँनिर यस्तो देखिएको छ भने यो चाहिँ पर्सपेक्टिभ जो चाहिँ मजाले मिलेको हुन्छ यसरी। त यो हामीलाई एकदमै इम्पोर्टेन्ट चिज छ पर्सपेक्टिभ क्रोपको लागि। त सायद बुझ्नुभयो होला पर्सपेक्टिभ क्रोप चाहिँ के रहेछ भनेर चाहिँ।
ओके, नेक्स्टमा मलाई बहुतै इम्पोर्टेन्ट, यहाँ मैले अघि जो तपाईँलाई डेमो देखाएको थिएँ फर्स्टमा, त यही हो मैले बनाएको। सो हामीहरूको कुनै पनि भिडियोजहरू, फाइलहरू छ, फोटोजहरू, त्यसलाई हामी कस्टम एउटा वेब पेज बनाउन सक्छौँ। कुन टुलदेखि भनेदेखि सिम्पली हामीले युज गर्नेछौँ स्लाइस टुल अनि स्लाइस सेलेक्ट टुल, यो दुईवटा टुलदेखि चाहिँ हामी युज गर्नेछौँ। त सिम्पली स्लाइसेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि चिजलाई पिसेस बनाउनुको लागि है, स्लाइसेस बनाउनुको लागि। त सिम्पली म एउटा सानो इक्जाम्पल पहिला तपाईँहरूलाई दिन्छु, त्यसपछि फेरि हामी त्यसको पेज बनाउने, वेब पेज कसरी बनाउने त्यतातिर जाउँ है। सो सिम्पली म एउटा सानो यसलाई क्रप गरेँ, कुनै पनि साइज तपाईँहरूले गर्नु सक्नुहुन्छ, बट सिम्पली म तपाईँलाई देखाउनको लागि मैले सानो एउटा क्रप गरिरहेको छु। अब यसलाई मैले कति पिसेस बनाउने, मानव यसलाई म 10वटा पिस बनाउन चाहन्छु। ओके, त मैले यहाँ स्केल लिएर पनि यसरी बनाउन त सक्छु, बट यसो गर्दा टाइम ज्यादा लाग्छ। सो योभन्दा सबैभन्दा सजिलो चाहिँ के छ, यसलाई सिम्पली हामीहरू स्लाइसेस टुलमा गएर चाहिँ क्लिक गर्ने हो कि स्लाइस टुल। स्लाइस टुलमा जब क्लिक गर्नुहुन्छ सिम्पली हामीलाई एउटा नाइफ जस्तो देखिन्छ अनि ड्र्याग गर्दाखेरि त्यो एरिया चाहिँ एउटा यो एरिया चाहिँ हामीहरूको स्लाइसेस हुन्छ। त्यसै गरी अरू अरू एरिया पनि हामीले स्लाइसेस गर्न सक्छौँ यस्तो गर्दै ड्र्याग गर्दै। बट यसो गर्दा साइजहरू बराबरी नहुन सक्छ, इक्वल नहुन सक्छ। अगर मलाई साइज बराबरी चाहियो भनेदेखि चाहिँ म यसलाई सिम्पली अन्डु गरेँ, control Z and Z. So simply यसको लागि के गरिदिने, जब स्लाइस टुल लिन्छौँ अनि यहाँदेखि हामीहरूको माउसदेखि राइट क्लिक गर्नुहोला अनि डिभाइड स्लाइसमा यहाँ गएर क्लिक गर्नुहोस्। डिभाइड स्लाइसमा क्लिक गर्दाखेरि चाहिँ जो हामीको डकुमेन्ट छ फुल्ली, त्यो फुल्ली डकुमेन्टको एरियामा हरिजोन्टली पनि हामी डिभाइड गर्न सक्छौँ, भर्टिकली पनि डिभाइड गर्न सक्छौँ। सो हरिजोन्टली मैले कतिवटा पिसेस बनाउने, यसलाई अगर पाँचवटा बनायो भने पाँचवटा पिसेस हुन्छ, या त तिनवटा, जो पनि हामीले जति चाहन्छौँ त्यति पिसेस हुन्छ। सो फर इक्जाम्पल मैले 3 गरेँ एन्ड भर्टिकली पनि 3 गरिदिउँ, then C हेर्नु होला सी। त्यसरी हामीको जो डकुमेन्ट छ त्यो चाहिँ यसरी पिसेसमा बाँटिसकेको छ। अगर मैले यसलाई सेभ गर्नु हो भने पनि यो चाहिँ जति जति मैले पिसेस काटेको छु, जो फोटो पनि हुनसक्छ, त्यो चाहिँ त्यो पिसेस अनुसार सेभ हुन्छ। फर इक्जाम्पल सिम्पली म यहाँनिर एउटा नम्बर लेखिदिउँ, okay 1 2 3, okay it's too big, let's make like 20। Okay, suppose serial number मैले लेखेँ 1 एन्ड 1 2 3 गरेर म जस्ट यसलाई सेभ गरेर तपाईँलाई देखाउन चाहन्छु। 1 यसलाई 2 एन्ड यसलाई 3। Okay, so let's make this. So मैले सेभ गर्नु हो भने नर्मल्ली सपोज Ctrl+S गरेँ अनि त्यसको बादमा यहाँदेखि तपाईँहरूले सिम्पली JPEG बनाएर चाहिँ यसलाई फोटोको रूपमा सेभ गर्नु चाहनुहुन्छ भने चाहिँ JPEG फर्मेटलाई चाहिँ चुज गर्नुहोला अनि सिम्पली डेस्कटपमा गएर चाहिँ तपाईँहरूले कुनै पनि आफ्नो फोल्डरमा चाहिँ म सिम्पली एक्जाम भन्ने फोल्डर चुज गरेँ अनि यसलाई ओपन अनि सेभ गरेर म क्लिक गरिदिन्छु। ओके, सो यहाँ मैले अब डेस्कटपमा यसलाई सेभ गरेँ। अगर तपाईँले त्यो डकुमेन्टमा गएर त्यो फोल्डरमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ के हुन्छ, हामीहरूको जो एक्जाम यहाँ छ। ओके, त मैले यहाँ चाहिँ सेभ गरेको चाहिँ हेर्नु होला त्यो पिक्चर, त्यो चाहिँ के छ, पुरै एउटा डकुमेन्टमा नै एउटा पेजमा आएको छ, एक एक पिस आएको छैन यो चाहिँ। ओके, किनकि मैले यसलाई सेभ गर्ने बेलामा यसलाई डिफ्रेन्ट अलिकति तरिका यसको डिफ्रेन्ट हुन्छ मेथड चाहिँ। सो त्यो मेथड चाहिँ कसरी सेभ गर्ने हो म तपाईँलाई बताउन चाहन्छु। सो सिम्पली जब स्लाइस तपाईँले गरेर पनि स्लाइसेस टुल युज गरेर पनि हामीले सेभ गर्ने बेलामा अलिकति यसको डिफ्रेन्ट बुझ्नुपर्ने हुन्छ। त कसरी सेभ गर्नुपर्छ भने यसलाई डिफ्रेन्टली नर्मल्ली हामी फाइलमा गएर चाहिँ सेभ या त सेभ एज गर्छौँ, राइट? सेभ गर्छौँ या त सेभ एज गर्छौँ, यो दुईवटा गर्छौँ। बट अगर तपाईँले यो स्लाइस गर्नुभएको छ त्यो स्लाइसेसमा चाहिँ एउटा एउटा पिस डिफ्रेन्ट होस् भन्नुहुन्छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ अलिकति डिफ्रेन्ट गर्नुपर्ने हुन्छ। हामीले एक्सपोर्टमा जानुपर्ने हुन्छ अनि सेभ फर वेबमा क्लिक गर्नुपर्ने हुन्छ यहाँदेखि। ओके, सेभ फर वेबमा क्लिक गर्नुपर्ने हुन्छ। सो यो सेभ फर वेब चाहिँ यसको लागि मात्रै नभएर हामीले अगर कुनै पनि पास फोटोहरू चाहिँ जब अनलाइन फर्महरू भर्दाखेरि चाहिँ है, तपाईले सानो अगर एमबी बनाएर चाहिँ सानो केबीमा सेभ गर्न चाहनुहुन्छ भने त्यो पनि हामीले गर्न सक्छौँ। म तपाईलाई त्यो पनि आज बताउने छु है। सो सिम्पली यहाँनिर सेभ फर वेबमा क्लिक गर्नुहोला, या त अगर तपाईहरुसँग पुरानो भर्जनको फोटोसप छ भने डाइरेक्टली फाइलमा जाँदाखेरि यहीँ बाहिरै पनि सेभ फर वेब पाउनुहुन्छ, बट अलिक नयाँ भर्जनको फोटोसप हुन्छ एक्सपोर्टभित्र जानुहोला अनि सेभ फर वेबमा क्लिक गर्न सक्नुहुन्छ, या त कन्ट्रोल अल्ट सिफ्ट अनि एस दबाउँदाखेरि पनि हामीहरूको अहिलेको सेभ फर वेब भन्ने अप्सन आउँछ। अनि सिम्पली यहाँनिर हामीहरूको फर्मेट कुन फर्मेटमा सेभ गर्न चाहनुहुन्छ, जेपिजी हो कि जिआइएफ, सिम्पली जेपिजी मैले राखेको थिएँ, बट सम टाइम अरू अरू फर्मेटमा पनि हामीलाई माग्न सक्छ, but mostly JPG. And simply त्यसपछि हामीले सेभमा क्लिक गरिदिने हो, यहाँ आएर सेभमा। अनि सेभमा गएपछि नेक्स्ट स्टेप यो बहुत इम्पोर्टेन्ट छ हामीहरूको, यहाँ हुन्छ फर्मेट चाहिँ, यहाँ हेर्नु होला फर्मेट। सो यहाँ फर्मेटमा गएपछि चाहिँ हामीहरूको अप्सन देखाउँछ image only, HTML, HTML and images भनेको छ। The simply मैले इमेज मात्र छ मेरो, त मैले यसलाई इमेजेस ओन्ली मात्रै गर्नुपर्ने हुन्छ यहाँनिर। ओके, इमेजेस ओन्ली गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अप्सन दिएको हुन्छ तपाईँले जति स्लाइसेस गर्नुभएको छ कि ओल स्लाइसेस भन्नु भने जति पनि स्लाइस गरेको जो एरियाहरू चाहिँ सबै सेभ हुन्छ, बट पिसेस पिसेस भएर चाहिँ स्लाइसेस भएर चाहिँ सेभ हुन्छ as an image. And simply desktop या त कहीँ पनि तपाईँहरूको फोल्डरलाई चुज गर्नुहोला। Then simply मैले गरेँ ओके क्लास भन्ने एउटा फोल्डर मसँग छ, यो फोल्डरलाई चुज गरेँ एन्ड सिम्पली मैले गरिदिएँ ओपन अनि गरिदिन्छु सेभ। सेभ गरेको थिएँ, यसलाई म खोल्छु, यसलाई ओपन गरेँ, राइट क्लिक एन्ड ओपन। त त्यति बेला जब मैले खोल्दाखेरि चाहिँ यहाँनिर अटोमेटिकली एउटा फोल्डर क्रिएट भएको हुन्छ इमेजेस भनेर। अब यहाँ चाहिँ हेर्नु होला, सी यसलाई मैले ओपन गरेँ, सी जति पनि मैले जो स्लाइसेस गरेको इमेजहरू चाहिँ के भयो, एउटा एउटा पिसेस भनेर चाहिँ स्लाइसेस भएर चाहिँ आएको छ, यो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ। त यसरी हामी एउटा एउटा स्लाइसेस पनि बनाउन सक्छौँ। ओके, त डिफ्रेन्ट बुझ्नुभयो होला। अहिलेको मेरो प्रिभियसली मैले जो सेभ गरेको थिएँ यहाँनिर, यसमा हेर्नु होला, यसमा के छ, पुरै जो मेरो कम्प्लिटली डकुमेन्ट चाहिँ एउटैमा आएको छ, बट यहाँ चाहिँ मेरो के छ, पिसेस 1 2 3 भएर आएको छ। त यो हामीहरूको डिफ्रेन्ट सायद तपाईँले बुझ्नुभयो होला स्लाइसेसले कसरी काम गर्ने रहेछ भनेर चाहिँ। बट सेभ गर्नु अलिकति डिफ्रेन्ट हुन्छ, त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। ओके, now slices टुललाई कसरी युजेसमा लिने, अब हामी स्लाइसेस टुललाई अलिकति अझै डिपली बुझौँ यसलाई। सो सिम्पली मैले बनाएँ यसलाई। ओके, एउटा त सिम्पली हामीले बुझ्यौँ कि स्लाइसेस टुलले कि स्लाइस टुलले जहाँ जहाँ क्लिक गऱ्यौँ त्यहाँनिर एउटा एउटा पिसेस बनिने रहेछ, अनि त्यो पिसेसले चाहिँ फोटो या त डकुमेन्टलाई चाहिँ क्रोप भएर सेभ हुन्छ। अगर हामीले सेभ फर वेबमा गएर सेभ गऱ्यौँ भने चाहिँ, सेभ फर वेबमा गर्नु भएन भनेदेखि चाहिँ हामीहरूको फेरि नर्मल पुरै एउटा फोटो जस्तै आउँछ। ओके, then simply अब अझै डिपली नेक्स्टमा हामीहरू के छ भनेदेखि यहाँ नेक्स्टमा हामीको टुल छ slice select tool. Slice select टुललाई कसरी युजेसमा लिने, जो पनि तपाईँले यहाँ स्लाइसेस गर्नुभएको छ त्यो टुल, त्यो एरियालाई चाहिँ स्लाइस गरेको एरियालाई चाहिँ सिलेक्ट गर्नुको लागि चाहिँ स्लाइस यानि कि सिलेक्ट टुलको हामी युजेसमा लिन्छौँ। ओके, यहाँनिर छ slice select tool. Slice select टुलले जसले पनि गएर जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यो चाहिँ सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेको बादमा त्यसलाई डिलिट पनि गर्नु सक्नुहुन्छ। यस्तो गर्दै त्यो हामीहरूको स्लाइसेस भएको एरियालाई चाहिँ हामी डिलिट पनि गर्न सक्छौँ। इभन त्यसलाई त्यो एरियालाई चाहिँ हामी यसरी सानो ठुलो पनि हामी एडजस्टमेन्ट पनि गर्न सक्छौँ। त स्लाइस सेलेक्ट टुलले बहुतै मजा छ। इभन यो स्लाइस जो एरिया छ यो एरियाभित्र अझै हामीलाई यो एरियाभित्र मात्रै हामीले स्लाइसेस गर्नु छ भने पनि यहाँभित्र सेलेक्ट टुलले पहिला सिलेक्ट गर्नु होला, जुन हामीहरूको स्लाइसेस भएको एरियामा छ त्यो एरियालाई सिलेक्ट गरेर राइट क्लिक अनि डिभाइड स्लाइस गर्नु भने फेरि त्यो सिलेक्टेड एरियाभित्र मात्रै हामीहरूको जो स्लाइसेसहरू चाहिँ हामी बनाउन सक्छौँ। जस्तो गर्दै सिधा हामीले युज गर्न सक्छौँ। यहाँ पनि right click and divide slice गर्नु होला। एन्ड सी यहाँनिर हामीहरूको जो number of slices vertically and horizontally यहाँ गर्न सक्छौँ। ओके, त यो थियो हामीहरूको स्लाइसेस टुलले सिलेक्ट अनि सिलेक्ट गरेर त्यसलाई रिसाइज। अब अर्को चाहिँ हामीले वेब पेज बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउने त? सो सिम्पली म वेब पेज पनि तपाईँहरूलाई बनाउन सिकाउनेवाला छु। त सिम्पली मैले एउटा यहाँ तयार पारेर राखेको छु, तपाईँहरूको जो टाइम ज्यादा वेस्टेज नहोस् भनेर चाहिँ। त सिम्पली मैले यो ब्याकग्राउन्डहरू त डिजाइन गर्दाखेरि जो पनि ब्याकग्राउन्डहरू हामीले डिजाइन गर्दाखेरि हुन्छ सी, मैले एउटा ब्याकग्राउन्ड यो हो मैले डिजाइन गरेको, टेक्स्टको कलर मैले सिम्पली व्हाइट गरेको छु। ओके, अब यहाँनिर मेन इम्पोर्टेन्ट भनेको चाहिँ जो पनि हामीले एउटा डकुमेन्ट बनाउँछौँ या त पेज बनाउँछौँ त्यसमा फेसबुकमा क्लिक गर्दाखेरि फेसबुक खोलिने है, वाट्सएपमा क्लिक गर्दाखेरि वाट्सएप कसरी खोलिन्छ त यो, या त माई भिडियोमा क्लिक गर्दाखेरि my video हामीले जो पनि लोकल हामीहरूको कम्प्युटरमा राखेका छौँ त्यो चाहिँ भिडियो चाहिँ खोलिन्छ है। फोटोमा क्लिक गर्दा फोटो खोलिन्छ। त कसरी यसलाई लिङ्क गराउने त्यो हामीहरूको वेब पेजसँग या त जो पनि भिडियो छ, त्यसको लागि चाहिँ मैले युज गर्नुपर्ने हुन्छ टुल सिम्पली यहाँनिर स्लाइस सेलेक्ट टुल। ओके, अनि जति पनि स्लाइसेस तपाईँहरूले बनाउनु होला, यहाँनिर मसँग सिम्पली स्लाइस गरेर राखेको छु। त अगर मलाई फेसबुकको लिङ्क लगाउनु छ यहाँनिर भनेदेखि चाहिँ सिम्पली यो त मैले टेक्स्ट एउटा लेखेको हो फेसबुक भनेर, टेक्स्ट जो पनि लेख्न सक्छु। यहाँनिर सिम्पली म इक्जाम्पल देखाएँ तपाईँलाई। सी, मैले यहाँनिर एउटा फेसबुक भनेर यो फेसबुक भनेर चाहिँ मैले फेसबुकको एउटा टेक्स्ट लेखेको भित्र ब्याकग्राउन्डमा मात्रै लेखेको छ। यो चाहिँ यसको चाहिँ केही पनि कनेक्सन छैन हामीहरूको लिङ्क बनाउनुमा चाहिँ। लिङ्क बनाउनुको चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हामीहरूको यो स्लाइस सेलेक्ट टुलको काम हो। ओके, मेन इम्पोर्टेन्ट चाहिँ हामीहरूको यो स्लाइस सेलेक्ट टुलको काम हो। अनि त्यसपछि यो बक्स, जति पनि यो बक्सको एरिया छ यो चाहिँ हामीहरूको फ्युचरमा चाहिँ मैले लिङ्कमा क्लिक गर्दाखेरि चाहिँ त्यो एरिया चाहिँ यो बक्सको एरिया चाहिँ त्यो फेसबुकको एरिया हुन्छ। सो सिम्पली फेसबुकको मैले लिङ्क लगाउनु छ भने चाहिँ या त कुनै पनि वेब पेजको तपाईँले लिङ्क लगाउन सक्नुहुन्छ यति यो हाम्रो बक्समा एउटा स्लाइस भएको बक्समा। त्यसको लागि यहाँ डबल क्लिक पनि गर्नु सक्नुहुन्छ तपाईँले, अनि अप्सन खोलिन्छ, या त यसमा राइट क्लिक गरेर चाहिँ एडिट स्लाइस अप्सनमा पनि जान सक्नुहुन्छ। ओर एल्स यसलाई सिलेक्ट गरिसक्दा माथि हामीहरूको यहाँ यस्तो एउटा अप्सन आउँछ, चाहिँ यहाँ माथि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि पनि त्यही सेम इमेज आउँछ। ओके, सो मैले सिम्पली गरेँ डबल क्लिक, अनि अप्सनमा सिम्पली यहाँ युआरएल लेखेको हुन्छ। यो युआरएलमा हामीले फेसबुकको जो वेबसाइटको पेजलाई को जो एड्रेस छ त्यसलाई चाहिँ यहाँ कपी पेस्ट गर्नु सक्नुहुन्छ, या त वेब पेजको तपाईँलाई एड्रेस थाहा छ भने यहाँ पनि क्लिक गर्नुहुन्छ। त सबैभन्दा सजिलो चाहिँ के छ, मैले चाहिँ के गरेको छु भनेदेखि यहाँनिर एउटा सी मैले फेसबुकको पेज खोलेको छु यसरी, अनि त्यो फेसबुकको जो पनि पेज छ त्यसलाई चाहिँ मैले सिम्पली कपी गरेँ है। कसरी कपी गर्ने, कुनै पनि वेबसाइटको सबैभन्दा माथि यहाँनिर यसलाई चाहिँ हामी भन्छौँ वेब एड्रेस बार है। त वेबसाइटको जो पनि हामीहरूको वेब पेजको जो एड्रेस छ त्यो चाहिँ यहाँ हुन्छ। यसलाई चाहिँ मैले सिम्पली सिलेक्ट गर्नु होला, कन्ट्रोल प्लस सी गरेर कपी एन्ड then सिधा फोटोसपमा आएर चाहिँ जो मेरो अहिलेको यहाँ युआरएलमा चाहिँ यहाँ पेस्ट गरिदिनु होला। कि यहाँनिर कन्ट्रोल प्लस भी गर्दाखेरि चाहिँ मेरो जो मेरो फेसबुकको वेब एड्रेस छ त्यो चाहिँ यहाँ पेस्ट हुन्छ, अनि यसलाई ओके गरिदिने। एन्ड मैले सिम्पली यहाँनिर ब्याकग्राउन्डमा फेसबुक लेखेको, त फेसबुकमा चाहिँ जो पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ, खालि मेरो लिङ्क भनेको चाहिँ बक्समा मात्रै छ। ओके, अब यहाँ अलिकति डिफ्रेन्ट भनेको चाहिँ वेबको लागि त वेब पेजको लागि त तपाईँले युट्युबको लागि युट्युबमा जानु होला, अनि युट्युबको जो मलाई युट्युबको वेब एड्रेस चाहियो, then simply मैले के गर्ने, यसलाई यहाँ माथिको वेब एड्रेसलाई चाहिँ सिम्पली यहाँलाई कपी गर्ने, कन्ट्रोल प्लस सी, सेम अहिलेको प्रोसेस। अनि जति पनि वेबसाइट तपाईँहरूले भिजिट गर्न चाहनुहुन्छ वान्स अनि फेरि फ्युचरमा चाहियो भने चाहिँ त्यो दोबारा हामीले टाइप गर्न जरुरत पर्दैन, सिम्पली यहाँनिर यसरी वेब पेज बनाएर राख्न सक्नुहुन्छ तपाईँले फोटोसपदेखि चाहिँ। सो मैले युट्युब बनाएको छु, सो यसको पनि ब्याकग्राउन्डमा मैले यहाँ सी टेक्स्ट लेखेको छु, कुनै पनि टेक्स्ट तपाईँले लेख्न सक्नुहुन्छ। सो मेरो लिङ्क भनेको चाहिँ खालि यो बक्सभित्र हुन्छ यहाँनिर। सो यसलाई double click and again simply यहाँदेखि सो यसो गरेर चाहिँ यसलाई पेस्ट गरिदिनु होला यहाँनिर, अनि ओके। त लोकलको लागि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। हामीले यो चाहिँ हामीहरूको वेबसाइट हो, वेबसाइट सिम्पली कपी पेस्ट गर्दाखेरि हुन्छ। त यहाँ मेरो फोटो भनेको छु, फोटो या त भिडियो, यो चाहिँ हामीहरूको कम्प्युटरभित्र जो सेभ गरेको फाइल या त फोल्डरलाई हामीले लिङ्क गराउनु लागि कि त्यसको लागि चाहिँ के गर्ने भनेदेखि म फोटो भनेको छु, यसको फोटोको लागि चाहिँ लिङ्क कुन फोटोलाई तपाईँ देखाउन चाहनुहुन्छ त्यो फोटोको पहिला हामीले पाथ भन्छ कि पाथको जो एड्रेस चाहिँ कपी गर्नुपर्ने हुन्छ त्यो एरियाको। फर इक्जाम्पल मलाई मेरो डेस्कटपमा भएको एउटा फोटो छ यो, या त यहाँभित्रको एउटा फोटोलाई म देखाउन चाहन्छु। फर इक्जाम्पल यो फोटोलाई म देखाउन चाहन्छु कि जैसे मैले क्लिक गरौँ त्यो फोटो चाहिँ यहाँ देखियोस् मैले, ओके वेब पेजमा।
सो यो फोटोलाई देखाउन चाहनुहुन्छ या त कुनै पनि फोटोलाई देखाउन तपाईँ चाहनुहुन्छ भने चाहिँ के गर्नु पर्यो, सिम्पली त्यो फोटोको चाहिँ हामीले एड्रेसलाई चाहिँ कपी गर्नु पर्यो। त सिम्पली राइट क्लिक अनि यो कपी यस्तो खालको, यो कपी, यो वाला कपी चाहिँ होइन, यो चाहिँ होइन, यसलाई हामीले डिफ्रेन्ट हुन्छ। यसको लागि चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ तपाईँले किबोर्डदेखि सिफ्ट कीलाई चाहिँ दबाएर चाहिँ होल्ड गरेर चाहिँ सिफ्ट कीलाई चाहिँ जो पिक्चर छ त्यो पिक्चरमाथि राइट क्लिक गर्नु होला। अनि त्यसपछि चाहिँ सी कपी एस पाथ भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, अगर नर्मल्ली तपाईँले सिफ्ट की नदबाइकन राइट क्लिक गर्नु भने माउसदेखि त्यो अप्सन आउँदैन। ओके, सो के गर्नु पर्यो, hold the shift key and right click and simply copy as path यहाँ क्लिक गर्नु होला। अनि अहिलेको फोटोसपमा गएर चाहिँ सिधा हामीहरूको जो छ एरिया त्यसलाई चाहिँ सिएमआई फोटो भन्ने छ, यसमा चाहिँ मैले डबल क्लिक गरिदिन्छु माथि बक्समा। ओके, एन्ड यहाँ गएर चाहिँ सिम्पली युआरएल छ, यो युआरएलमा चाहिँ मैले गएर चाहिँ जो पुरानो छ त्यसलाई कटिङ गरौँ अनि यसलाई यहाँ पेस्ट गरिदिने। अनि पेस्ट गरिसकेको बादमा यहाँ एउटा ध्यान दिने कुरो हुन्छ, हामीहरूको सबसे लास्टमा हामीहरूको यहाँ डबल कोटेसन माथि डट डट हुन्छ, यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ। लास्टमा हुन्छ अनि एउटा फास्टमा हुन्छ। ओके, सो फास्टको लागि मैले रिमुभ गरेँ फाइनली अनि ओके गरिदिएँ। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ, जो मेरो फोटो छ त्यो फोटो चाहिँ मेरो लिङ्क भइसकेको छ यो एरियासँग। इभन मेरो भिडियो छ भने सिम्पली यहाँ डबल क्लिक गर्नु होला अनि हामीहरूको यहाँनिर एउटा युआरएल हामीलाई लगाउनु पर्ने हुन्छ। त्यो युआरएल फेरि के गर्ने, युआरएलको लागि ओके सपोज मेरो भिडियो यो, ओके, त यो भिडियोलाई म लिङ्क गर्न चाहन्छु भने कसरी लिङ्क गर्ने, सिम्पली त्यो भिडियोमाथि सिफ्ट की दबाएर चाहिँ राइट क्लिक गर्नु होला अनि सिम्पली कपी एस पाथमा क्लिक गरिदिने एन्ड सिम्पली अहिलेको जग्गामा फोटोसपमा गएर चाहिँ यो युआरएलमा चाहिँ पेस्ट गरिदिनु होला एन्ड लास्टमा जो डट डट छ लास्टमा म हामीहरूको त्यसलाई चाहिँ रिमुभ गरिदिनु होला एन्ड फर्स्टमा आएको छ यसलाई पनि यसलाई रिमुभ गरेर चाहिँ ओके गरिदिने। ओके, त यसरी तपाईँहरूले बनाउनु होला सबै कम्प्लिटली फुल्ली जति पनि वेब पेजहरू जो जो पनि वेब तपाईँले वेब पेजहरूको वेबसाइटहरूको जो एड्रेसहरू छ त्यसलाई कपी गरेर राख्नु होला है। पान कार्डको, सिबिएसई जो पनि तपाईँले जो वेबसाइट भिजिट गर्नुहुन्छ त्यसको वेब पेजको एड्रेस चाहिँ कपी गरेर राख्नु होला। नेक्स्टमा अब यो फाइललाई जो हामीले क्रिएट गरेको छौँ यसलाई कसरी सेभ गर्ने, बहुत इम्पोर्टेन्ट छ यो स्टेप्स चाहिँ, किनकि हामीले यो अलिकति गल्ती गऱ्यौँ भने हाम्रो हुँदैन। सो सिम्पली यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यसलाई सेभ गर्नुको लागि अहिलेको चाहिँ सेम टु सेम फाइलमा जानुपर्ने हुन्छ अनि तपाईँहरूले चाहिँ फाइलमा गएर चाहिँ export save for web page गर्नुपर्ने हुन्छ, सरी सेभ फर वेब गर्नुपर्ने हुन्छ, या त control plus alt plus shift plus S गर्नुपर्ने हुन्छ। कन्ट्रोल अल्ट सिफ्ट एस पनि गर्न सक्नुहुन्छ किबोर्डदेखि। अनि सिम्पली तपाईँहरूले चाहिँ माथि यहाँनिर जेपिजी राख्नु होला अनि यहाँदेखि सेभमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट इम्पोर्टेन्ट हाम्रो यो हामीहरूको फाइल नेम जो पनि दिनु सक्नुहुन्छ, मैले भने वेब पेज नाम त दिनु, बट यहाँ इम्पोर्टेन्ट चिज चाहिँ यहाँ आउँछ। फर्मेटको अन्डरमा हाम्रो HTML and images यो दुईवटा राख्नुपर्ने हुन्छ। ओके, इमेजेस गर्नु भने इमेजेस मात्रै आउँछ, सो हामीले गर्नुपर्ने हुन्छ HTML and images दुईटालाई। अनि त्यसपछि जो हामीहरूको फोल्डर छ त्यो फोल्डरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सो सिम्पली मैले डेस्कटपमा एउटा वेब पेज भन्ने फोल्डर बनाएको छु। यो वेब पेज भन्ने फोल्डरलाई या त जो पनि फोल्डर तपाईँ सेभ गर्नु चाहनुहुन्छ त्यो फोल्डरलाई सिलेक्ट गर्नुहोला अनि सिम्पली ओपन अनि सेभमा क्लिक गरिदिनुहोस्। त्यसो गर्दाखेरि हामीहरूको जो पनि वेब पेज छ त्यो चाहिँ सेभ हुन्छ हामीहरूको त्यो फोल्डर्सभित्र। ओके, सो सिम्पली मैले यहाँनिर एउटा फोल्डर्स अब हेरौँ हामीहरूको कस्तो भएछ, वेब पेज भन्ने फोल्डरभित्र खोलेँ एन्ड सी यहाँनिर मेरो हेर्नु होला एउटा आइकन यहाँनिर भएर आएको छ वेब पेज भनेर। सो यसलाई डबल क्लिक गरेर खोल्नु होला सिम्पली अनि सी हामीहरूको एउटा पेज खुलिन्छ। अनि जो जो मैले अघि तयार गरेको छु त्यो चाहिँ सबै यहाँनिर एउटा वेब पेज बनेर आउँछ। एन्ड सिम्पली my भिडियोमा क्लिक गर्दाखेरि जो भिडियो हामीले सी त्यो भिडियो आउँछ। एन्ड फोटोमा क्लिक गर्दाखेरि जो फोटो मैले राखेको थिएँ अघि लिङ्कमा जो दिएको थिएँ त्यही फोटो देखिन्छ। या त जो पनि वेबसाइट तपाईँले जहाँ जहाँ क्लिक गर्नुहुन्छ, चाहिँ विकिपेडियाको आउँछ, फेसबुकमा फेसबुकको है, जो पनि तपाईँले गुगलमा क्लिक गर्नु भने मैले गुगलको वेब पेजलाई कपी गरेर लगाउनु पर्ने हुन्छ। सो सायद बुझ्नुभयो होला कसरी हामीहरूको स्लाइसेस टुलदेखि चाहिँ एउटा वेब पेज पनि हामी क्रिएट गर्न सक्छौँ। अब फाइनली म तपाईँलाई आज कसरी अगर कुनै पनि अनलाइन कामहरू गर्दाखेरि तपाईँले अनलाइन फर्महरू भर्दाखेरि अगर फोटोको जो साइजहरूलाई चाहिँ सानो है, कति केबी कति एमबीमा बनाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ या त डकुमेन्टलाई, त्यसलाई कसरी रिड्युस गर्ने कि फोटो या त हामीहरूको फाइलको साइजहरूलाई रिड्युस गर्नुको लागि चाहिँ कसरी गर्ने त म यहाँ तपाईँलाई आजको बताउनेछु। Then simply यहाँनिर हामी दुईवटा फोटो लिएर हेरौँ कि डेस्कटपमा म गएँ, त्यो पास फोटोको जो साइज चाहिँ मैले रिड्युस गर्नको लागि चाहिँ या त त्यो साइज हामीले बढाउन पनि सक्छौँ। सो सिम्पली मैले एउटा फोटोलाई यहाँ ओके, अब सपोज यो मलाई एउटा फोटो हो, यो फोटोको मलाई साइज चाहिँ मैले रिड्युस गरेर सेभ गर्नु छ। सो ओरिजिनली मैले अगर यो फोटोको साइज हेर्नु हो भने यहाँनिर के छ मेरो फोटोको यो साइज तपाईँहरूलाई म देखाउँ यहाँनिर। ओके, यो फोटोको मेरो साइज यानि कि साइज चाहिँ यहाँनिर प्रपर्टिजमा गएर हेर्नु भने सी 114 KB छ यो फोटोको साइज। ओके, अगर मलाई सपोज 20 KB या त 30 KB या त 10 KB को बनाउनु मन लाग्यो भने यो फोटोलाई चाहिँ कसरी बनाउने त अब सिम्पली हेर्नु होला। त्यसको लागि चाहिँ मैले जो फोटोको साइजहरू छ तपाईँले फोटोको साइजलाई क्रप गर्नु सक्नुहुन्छ जति पनि क्रप टुलहरूले है। मैले अस्ति प्रिभियस भिडियोमा तपाईँहरूलाई मैले बताइसकेको छु width and height and resolutions है। अगर मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने तपाईँले मैले आई बटनमा दिएको छु, त तपाईँले क्लिक गरेर हेर्नु सक्नुहुन्छ। त क्रप गरेर साइजहरू जब तपाईँले रेडी बनाउनुहुन्छ त्यसको बादमा यसको फोटोको साइजलाई कसरी रिड्युस गर्ने हो कि सिम्पली फाइल अनि यसको बादमा सिम्पली सेम आएको छ, एक्सपोर्टमा गएर सेभ फर वेब भन्ने हुन्छ। ओके, या त कन्ट्रोल अल्ट एस सेम हो मेथड त, बट अलिकति सेभ गर्ने बेला डिफ्रेन्ट हुन्छ हामीहरूको यहाँनिर। या सो यहाँ हुन्छ अब हामीहरूको साइज, यहाँनिर जति साइज तपाईँले हाई म्याक्सिमम या त भेरी हाई हाईमा राख्नुहुन्छ त्यति बेला हामीहरूको इमेजको जो सेभ हुँदैछ त्यसको साइज पनि हामीले यहाँ देखाएको हुन्छ 261.9 K means यो केबीमा हुँदैछ यहाँनिर। ओके, यहाँदेखि अझै तपाईँले सानो बनाउन सक्नुहुन्छ, लाइक मिडियममा गर्नुभयो भने यहाँनिर हेर्नु होला सी 52.66 K, और अझै यहाँदेखि सानो गर्नु सक्नुहुन्छ लोमा राख्नुभयो भने अझै सी 42.9 K यानि कि केबीमा आउँछ। एन्ड इभन यहाँदेखि क्वालिटी पनि डाउन गर्नु सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ हामीहरूको जो इमेजको जो क्वालिटी चाहिँ अलिक डाउन हुन्छ, तर डेफिनेटली हामीहरूको जो साइज छ चाहिँ इमेजको यो चाहिँ सानो हुन्छ। ओके, एन्ड फाइनली यसलाई सेभ गर्नु सक्नुहुन्छ। एन्ड एकै जग्गामा सेभ गरिदिन्छु, फोल्डर्समा गएर चाहिँ यहाँनिर। ओके, सो यहाँनिर मैले इमेज मात्रै गर्नुपर्ने हुन्छ यति बेला चाहिँ इमेजेस मात्रै, किनकि HTML गर्नु भने HTML को पेज पनि एउटा आउँछ, सो इमेज मात्रै गर्नुपर्ने हुन्छ। सो न्यू फोटो गरेँ एन्ड सेभ गरिदिएँ। ओके, that's it. अब यो भइसकेको छ। अब let's see त्यसको हामीले साइज हेरौँ। सी मैले यहाँनिर सेभ गरेको छु, हेर्नु होला दुइटै फोटो सेम देखेको छ, सेम क्वालिटी सबै सेम देखेको छ, बट त्यसको साइज हेर्नु होला यहाँनिर जो त्यसको साइज छ यहाँनिर राइट क्लिक गरेर यसको अनि प्रपर्टिजमा जाउँ। त्यसको प्रपर्टिजमा हेर्नु होला यहाँनिर यसको 36.9 KB देखाएको छ, यानि कि के देखाएको छ। त यहाँनिर हेर्नु होला यसको राइट क्लिक अनि प्रपर्टिजमा गएर हेर्दाखेरि चाहिँ यसको चाहिँ साइज चाहिँ सी 114 KB देखाएको छ। यानि कि यसरी हामीले इमेजको जो साइज छ त्यसलाई चाहिँ सानो बनाउन सक्छौँ। Okay, not the dimension, dimension होइन, डाइमेन्सन त सेम छ दुईवटा इमेज, यो पनि हेर्नु होला। Simply the different is the हामीहरूको साइजभित्रको जो मेमोरीको जो साइज चाहिँ सानो ठुलो हुन्छ। त यो थियो आजको हाम्रो छोटो भिडियो। त तपाईँहरूले कुछ सिक्नुभयो, कुछ नयाँ जानकारी पाउनुभयो भनेदेखि चाहिँ तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आजलाई म यतिमै सक्न चाहन्छु। जब नेक्स्ट भिडियोमा फेरि भेट हुने नै छ र नेक्स्ट भिडियोसम्मको लागि तपाईँहरूलाई bye bye. So take care, thank you.